नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। तपाईहरूलाई च्यानलमा नयाँ हुनुभएकोमा च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। धेरै पछि म आफ्नो अनुभव बताउँदैछु। मेरो छिमेकी दाजु अफिसको कामले 3 महिना विदेश जानु परेकोले भाउजूले मलाई घर कुर्न बोलाइरहन्थिन। मिठा मिठा कुरा गर्न खप्पिस थिइन्। उनी करिब 40 वर्षकी होलिन, तर शारीरिक बनावट निकै नै लोभ लाग्दै थियो। मलाई त उनको हिप बडो प्यारो लाग्थ्यो। एक रात हामी गफ गर्दा गर्दै उनले वाइनको बोतल निकालेर मलाई पिलाउन थाल्छिन् र आफू पनि पिउन थाल्छिन्। त्यो रात उनको शरीरबाट निकै नै मिठो गन्ध आइरहेको थियो। गफ कै सिलसिलामा उनले मलाई उत्तेजित पार्न थालिन। म पनि निकै नै उत्तेजित हुन पुगेछु उनको कुरामा। मेरो अनुहार रातो अनि कान तातो हुन थालिसकेको थियो। लिङ पनि ठन्केर ठाडो हुन थालेछ। उनको नजर मेरो लिङतिर पर्दा त उनले स्वाट्टै वाइनको गिलास रित्याइन्। मसँग टाँसिन आएर मेरो लिङलाई ट्राउजर बहिरैबाट खेलाउन थाल्छिन्। उफ्फ, मज्जा लाग्न थाल्यो मलाई पनि। मैले पनि उनको स्तन ब्रा बाहिरैबाट मोल्न थाले अनि गाउन बाहिरबाटै उनको योनि चलाउन थाले। करिब 10 मिनेट यस्तै गर्दै गरे पछि उनले मेरो ट्राउजर खोल्न थाल्छिन् र म पनि उनको गाउन उतार्न थाल्छु। ओहो, मस्त रहेछ नि तिम्रो त। मेरो लिङ हेर्दै उनले जिब्रो टोक्न थालिन। उनको नानो शरीर हेर्दा त म झन पागल नै भए। मेरो लिङ उनले खेलाउँदै थिइन् अनि मैले उनलाई पलङमा पल्टाएर उनको योनिमा ग्वाम्म मुख हाली चाट्न थाले। ओ सा आ चटाउँदा यसलाई निकै मजा आउँदो रहेछ भन्न थालिन् उनले। करिब 25 मिनेट जति उनको योनि चाटेपछि उनले पानी फाल्न थालिन्। गजबको मिठो थियो उनको योनिको पानी। चिक्न थालियो मज्जाले। करिब 20 मिनेटको चिकाइमा नै उनी फेरि पानी फाल्न थाल्छिन्। निकै नै आनन्द बनाइदियो आज मेरो पुतीलाई भन्दै उनले मलाई ग्वाम्म अँगालो कस्छिन्। किन र भाउजू दाइले गर्दैनन् कि के हो, म सोध्न थाल्छु उनलाई। उनी मलाई हेर्दै दाइको त काम काम र काम नै त छ नि, खालि अफिसको काम छ भन्यो अनि घरलाई पनि अफिस नै बनायो भन्न थाल्छिन्। चाहना त हुन्छ नि सबैको, तर के गर्ने बुझ्नेले बुझ्दैनन्। तर आज मेरो सपना साकार भएको छ। मलाई गालामा चुवाप्प मोही खन्छिन् र फेरि दुवै गिलासमा वाइन भर्न थाल्छिन्। उनी जुरुक्क उठेर वाइन भर्न जाँदा वा क्या दामी चाक देखिएको। वाइन भुटुक्क पार्दै पुती चटाउँदा त निकै मजा हुँदो रहेछ भनिन। के पहिले चटाएको थिएन र मैले सोधे। दाजु हिजरा जस्ता छन्, ख्वाप्प हाल्यो 3-4 पटक धक्का मार्यो अनि झार्यो र सुत्यो गर्छन्, कसले पो यस्तो मज्जा दिनु र भन्न थाल्छिन्। गफै गफमा मेरो लिङ फेरि ठाडो हुन थालेछ। आज म तपाईलाई अझ मज्जा दिन्छु भन्दै मैले उनलाई घोप्टो पारी मेरो जिब्रो उनको चाकक प्वालमा चलाउँदै उनको पुतीभित्र औँला छिराउन थाले। आस ससा मार्ने भो कि आज आ भन्दै चाकलाई मेरो मुखमा बेसरी दल्न थालिन्। करिब 15 मिनेट यसरी उनको चाक चाट्दै पुती खेलाउँदै गर्दा उनले आफ्नो माल झार्न थाल्छिन् अनि मैले उनको त्यो मिठो माल सबै चाटी चाटी खान थाले। छ्या, तपाईलाई घिन लाग्दैन सोधिन उनले। शेषमा नो घिन मैले भने। फेरि 20 मिनेट चिकेपछि उनले नै भो भो अब टट्टायो भनेपछि मैले छाडे। आहा बाबु, यस्तो चिकाई पो चिकाई।